G2G मार्फत कामदारहरूलाई इजरायल पठाउने अवसर खुलेको छ। इजरायल आउनको लागि के गर्नुपर्छ, कहाँ सम्पर्क गर्नु? हेलो हजुर, नमस्ते, सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु। सो यहाँहरूको माझमा लामो समय पछाडि आएको छु है हजुर, सन्चै हुनुहुन्छ होला सबैजना। सो आज चाहिँ मैले एकदमै खुसीको खबर लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। आजको खुसीको खबर कतिपयले थाहा पनि पाइसक्नु भएको होला र मलाई लाग्छ यहाँले धेरै जिज्ञासा गर्नुभएको थियो, इजरायल आउनको लागि के गर्नुपर्छ, कहाँ सम्पर्क गर्नुपर्छ भन्ने कुराको जिज्ञासाहरू धेरैभन्दा धेरै थियो। मैले कतिपय कुराको क्वेसनहरू यहाँहरूलाई साथीहरू मार्फत पनि, म आफै साथीहरू मार्फत पनि रिप्लाई दिएको थिएँ। सो आज चाहिँ एकदमै यहाँहरूको लागि खुसीको खबर छ। मलाई नसुनाइकन त, यहाँहरूलाई नभनिकन त म मनले मान्नै सक्दैन होइन, मेरो मनले मान्नै सकेन। सो त्यसले गर्दाखेरि एउटा सानो भिडियो, छोटो भिडियो बनाउने तयारी गरेको छु। सो ड्युटीबाट आउने बित्तिकै हात खुट्टा केही पनि नधोइकन हतार हतार म भिडियो बनाउनुतर्फ लागेको छु। ल अब फटाफट लागिहालौँ भिडियो बनाउनतर्फ। खुसीको खबर के छ भन्दाखेरि एकदमै नेपाल सरकारले फेरि पनि G2G मार्फत कामदारहरूलाई इजरायल पठाउने अवसर खुलेको छ है, आह्वान गरिसकेको छ। सो म सरसर्ती यहाँहरूलाई चाहिँ के के चाहिन्छ त्यसको लागि भन्ने कुराहरू भन्न गइरहेको छु। कस्तो मसिनो छ क्या, हेर्नु न, यहाँ मैले यसरी लिएको छु यो डोफेबाट। अनि इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली कामदारहरू सहायक कामदार छनौटका लागि आवेदन आह्वान गरिएको सूचना प्रकाशित गरिन्छ भनेर यहाँ लेखिएको छ है। सो यहाँ चाहिँ सबै कुराहरू लेखेको छ, हामीलाई चाहिने के के हो त त्यहाँ जानलाई हैन, त्यो सबै कुराहरू छ। म चाहिँ सुरुदेखि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरुमा छ तपाईँको सङ्ख्या 800 जना मागेको छ, 800 जना है। अनि 500 जना उम्मेदवार अनि 300 जना वैकल्पिक। ल वैकल्पिकलाई पनि राखेको रहेछ होइन। अनि यसमा चाहिँ टोटल 800 जना, महिला 60%, पुरुष 40% है त। त्यस्तै गरी मासिक तलब छ 5880 रुपियाँ इजरायली मुद्रा भनेर लेखिएको छ। नेपालीमा त कन्भर्ट गर्दाखेरि अब रेट तलमाथि भइरहेको हुन्छ। नर्मल पनि 2,10,000 मासिक तलब। वाउ, 2,10,000 है त। ओभर टाइम र सुविधा भनेको त अब इजरायली सरकारको नियमअनुसार हुन्छ होइन। अनि प्रति घन्टा काम गर्ने चाहिँ 6 दिन, 6 दिन काम गर्नुपर्ने हुन्छ, हामीले एक दिन चाहिँ छुट्टी पाउँछ। अनि प्रति हप्ता काम गर्ने घन्टा भनेको 42 घन्टा हो है त। एक हप्तामा हामीले 42 घन्टा काम गर्नुपर्ने हुन्छ। मासिक बिदा भनेको इजरायली कानुन अनुसार हुन्छ। खानाको सुविधा कामदार आफैले बेहोर्नुपर्छ। खानेकुराको, बस्ने कुराको सबै हामी आफैले बेहोर्नुपर्छ है, त्यस्तो छ। ओके, आवश्यक न्यूनतम योग्यता। ल अब यहाँ सुन्नु, नेपाली नागरिक हुनुपर्छ। नम्बर 1मा हामी नेपाली नागरिक हुनुपर्छ। उमेरको हदबन्दीमा 25 वर्ष पुरा भई 45 वर्ष ननागेको है त। 25 वर्ष पुरा भई 45 वर्ष ननागेको चाहिँ हुनुपर्छ हाम्रो उमेर। कम्तीमा पनि हाम्रो हाइट चाहिँ कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा पनि 42 किलोग्रामको तौल भएको, 45 किलोग्रामको तौल भएको हुनुपर्ने छ। कम्तीमा 45 किलोग्रामको तौल, 45 केजी हैन, थोरैमा 45 केजी, हाइटमा 1.5 मिटर है त उचाइ। अनि कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी सिएमए सम्बन्धी विषयमा 15 महिनाको अध्ययन पुरा गरेको वा +2 वा सो सरह शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम केन्द्रहरू, संस्थाहरूबाट केयर गिभरको केयर गिभर सम्बन्धित कम्तीमा 3 महिनाको तालिम प्राप्त हुनुपर्नेछ। कुरा बुझ्नुभयो त यहाँहरूले? फेरि भन्छु, कम्तीमा पनि 10 कक्षा उत्तीर्ण गरी अनमी र सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा +2 पास गरी सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाहरूबाट केयर गिभरको तालिम 3 महिने तालिम गरिएको हुनुपर्छ। 3 महिना तालिम प्राप्त गरिएको हुनुपर्छ है त। त्यस्तै गरी छ, प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दा मितिमा आवेदकको पासपोर्ट म्याद समय हुन कम्तीमा पनि 3 वर्ष बाँकी रहनुपर्छ। तपाईहरुले पेश गर्न सक्नुहुन्छ है त पासपोर्ट फोटोकपी। त्यस्तै गरी विगतमा इजरायलमा गई काम नगरेको हुनुपर्छ। यो ठाउँमा आएर तपाईहरुले पहिला काम गरेको हुनु हुँदैन। यहाँ आउनलाई नयाँ, एकदमै नयाँ आउनुपर्छ।
नयाँ टिलिक्क होइन, भर्खर जन्मेको।
नयाँ टिलिक्कै भएर आउनुपर्छ ल यहाँ, पुरानो त आउनु पाइँदैन। ओके, त्यस्तै गरी बाबु, आमा, पति, पत्नी, छोरा, छोरी इजरायलमा बसोबास नगरेको हुनुपर्नेछ अरे।
त्यसपछि
कुनै पनि रिलेसन, मतलब नातागोता भनौँ न, तपाईहरुको रिलेसनमा कोही हुनुहुन्छ त्यस्तो चिनजान भएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू नरहेको हुनुपर्नेछ भनेर यहाँ लेखिएको छ है। लास्टमा छ शारीरिक र मानसिक रूपमा स्वास्थ्य रहेको, कुनै पनि प्रकारको दीर्घकालीन रोगहरू नभएको, जस्तै क्षय रोग, हेपाटाइटिस, भिरिङ्गी, गाइनोरेटे, एड्स जस्ता कुराहरूको पनि उल्लेख गरिएको छ। यस्तो चाहिँ रोग लागेको छ भने उहाँहरूले पनि, अनि दुर्व्यसनमा पनि नलागेको है, जहाँ रक्सी चुरोटहरू खाने यस्तो खालको पनि हुनु भएन। एकदम फिट एन्ड फाइन, हामी भनेको तन्दुरुस्त, रुष्ट पुष्ट होइन, यहाँ आउनु पर्यो काम गर्नको लागि चाहिँ एकदमै तन्दुरुस्त भएर हेल्दी भएर आउनुपर्ने हुन्छ। हामीले भनेको यहाँ स्याहार गर्नुपर्ने भनेको बाल, वृद्ध, अशक्त व्यक्तिहरूलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आफू चाहिँ तन्दुरुस्त भएर यो ठाउँमा हामी आउनुपर्ने हुन्छ। र यो चाहिँ के अरे आजको सूचना यहाँहरूको लागि एकदमै महत्त्वपूर्ण रहन सक्छ र यहाँहरूले अझ पूर्ण जानकारीको लागि चाहिँ दोफेमा गएर पनि हेर्न सक्नुहुन्छ। आजको भिडियो भने मैले रुमबाट नै यहाँहरूलाई एकदमै हतार हतार गरेर बनाइरहेको छु होइन। हामी रुममा धेरैजना बस्छौँ, सो यहाँलाई थाहा होला होइन, नेभर माइन्ड। अनि तपाईँको हामीले जुन कुराहरू पेस गरिसक्यौँ है, खररररररर इङ्ग्लिस बोल्ने, पास हुने अनि इजरायल आउने, welcome Israel है त।
Welcome Israel.
इजरायल welcome गर्ने, त्यस पछाडि खुरुखुरु होइन त। ओके, सो आजको भिडियो भने मैले लगभग अन्तिम अन्तिम गर्न चाहन्छु, आजलाई यति नै गर्न चाहन्छु। बाँकी कुराहरू यहाँहरूको माझमा फेरि पनि अर्को भिडियो ल्याउने कोसिस गर्नेछु। यहाँहरूको जिज्ञासाहरू छ, केही नबुझेको त्यस्तो भयो भने मलाई सोध्न सक्नुहुन्छ, कमेन्टमा लेख्नुहोला। म जिज्ञासा अवश्य पनि समय मिलाएर यहाँहरूको प्रतिक्रिया दिने कोसिस गर्नेछु। र बाँकी अझ धेरै यहाँहरूले बुझ्न चाहनुहुन्छ भने welcome छ फेरि पनि यहाँहरूलाई इजरायलमा। प्रोसेस गर्नुहोला है, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग इन्टरभ्यू दिनुहोस्, टेस्ट दिनुहोस्। अहिले चाहिँ पुरै इङ्ग्लिस क्या, फ्लुएन्टली इङ्ग्लिस, सलललललल पानी खाए बराबरको इङ्ग्लिस रहेछ सुरुमै है। नातिनु होला, मजाले इङ्ग्लिस टेस्ट दिएर आउनु होला भन्न चाहन्छु। अब चाहिँ मैले भिडियोलाई इन्डिङ गर्छु है हजुर। सो छोटो मिठो भिडियो आजलाई यति नै। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म छुटिन चाहन्छु। हेर्दै गर्नुहोला गङ्गा अफिसियल च्यानल। यदि नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी प्रेस गर्न पनि नभुल्नुहोला। फेरि भेट्नेछु अर्को भिडियोमा। नमस्ते, बाई बाई।
भयो।